पर्वतको मोदी गाउँपालिका 5मा विगत 5 वर्षदेखि तरकारी खेती गर्दै आएका लालबहादुर हरिजनले हाइटेक टनेलमा खेती गर्दा बाहिर वातावरणको असर नपर्ने र सुरक्षित रूपमा राम्रो उत्पादन हुने गरेको बताउनुभयो। आधुनिक हाइटेकमा तरकारी खेती गर्दा सुरु गरेको पहिलो वर्षमै तेब्बर उत्पादन भएको हरिजनले बताउनुभयो। परीक्षण उत्पादनका रूपमा समान क्षेत्रहरूको 2 टनेलमा गत कार्तिकदेखि परीक्षण उत्पादन सुरु गरेकोमा पहिलो सिजनमै सामान्य टनेलको भन्दा तेब्बर आम्दानी भएको कृषकको अनुभव रहेको छ। यस्तै कुष्मा नगरपालिका 2 खुरकोटका भीमलाल पौडेलले पनि गत चैतदेखि हाइटेक टनेलभित्र तरकारी खेती सुरु गरेका छन्। यो प्रविधिमा गरेको खेतीले अहिलेसम्म करिब 1.5 लाख आम्दानी गरिसकेको पौडेलले बताउनुभयो। तरकारीमा व्यवसायीकरण पछ्याउन थालेका पर्वतका धेरैजसो किसानहरू माटो र बिउमा मात्रै नभएर प्रविधि पनि पछ्याउँदै जान थालेका छन्। गत वर्ष हरिजनले परीक्षणका रूपमा सुरु गरेको हाइटेक टनल खेती प्रविधि पछ्याउने किसानहरूको संख्या अहिले 1 दर्जन बढी पुगिसकेको जिल्ला कृषि विकास कार्यालय पर्वतले जनाएको छ।